मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य जस्तो नै धेरै इम्पोर्टेन्ट छ कि। अब मान्छेले त शारीरिक स्वास्थ्य सम्बन्धी केही प्रब्लम भयो भने, सुगर, डायबिटिज, केही होइन अरू प्रब्लमहरू भयो भने इमिडिएटली डक्टरको पास जान्छ नि। तर अब जब साइकेट्रिक प्रब्लम या त मेन्टल हेल्थ रिलेटेड प्रब्लम या इमोसनल प्रब्लम हुँदा ऊ कहीँ न कहीँ हिचकिचिन्छ कि जानलाई। सर, यो टाबुलाई कसरी तोड्न सकिएला, यो रिगार्डिङ अलि हजुरले भनिदिनु पर्यो, कसरी यसलाई हामीले समाजमा नर्मलाइज गर्न सकिन्छ त?
पहिला कुरा त अब घर परिवारबाटै अलिकति यो क्याजुअल रूप लिनु पर्यो। यो मानसिक सुस्वास्थ्य पनि शारीरिक सुस्वास्थ्य जस्तै महत्त्वपूर्ण छ। र यसलाई चाहिँ हामी डक्टर कहाँ गइहालेर ओहो हामीले औषधि नै खानुपर्छ, अब यो किसिमको नसा भन्ने ट्याबु हुन्छ होइन, नसाको औषधि खायो भने मान्छे लामो समयसम्म खानुपर्छ भन्ने यो चाहिँ होइन, भ्रम हो। यो जनमानस जनरल पपुलेसनमा एकदम यो मान्छेको जल्दोबल्दो टपिक हुन्छ। त मानसिक रोग विशेषज्ञ कहाँ गइस्, के भयो त, त पागल भइस् क्या भन्ने यो चाहिँ ट्याबु घर परिवारले गरिदिनु भएन कि होइन।
हजुर हजुर हजुर
मान्छेलाई असहज परिरहेको हुन्छ, त्यसले गर्दा उसको स्लिप डिस्टर्बेन्स हुन्छ, काम गर्न सकिरहेको हुन्न। त्यस्तो परिस्थितिमा होइन त अब साइकियाट्रिस्टमा जानुपर्छ होइन, तिमीले पनि केही कुरा काउन्सिलिङहरू लिनुपर्छ, लाइफ स्ट्यान्डर्ड मोडिफाई गर्न सक्छौ कि भन्ने एउटा परिवारले पनि गरिदिनु पर्यो।